स्वागत छ यहाँहरूलाई काव्य घर नेपालमा, जहाँ हामी देश र समाजका विभिन्न गम्भीर मुद्दाहरूका साथै साहित्यिक बहसहरू पनि प्रस्तुत गर्दछौँ। आरआर अनलाइन टेलिभिजनमा निरन्तर हामीसँगै रहनुहोला।
हम्से दुम्से डेरीमा किसानको तालाबन्दी, अख्तियारमा मुद्दा, किसानहरूको रगत पसिना फिर्ता गर। हम्से दुम्से दुग्ध डेरी प्रालीका सञ्चालकले रु 22,65,200 भुक्तानी नदिएपछि पीडित किसानहरूले डेरी परिसरमा तालाबन्दी गर्दै शान्तिपूर्ण धरना सुरु गरेका छन्। दमक 3 का करिब 200 जना दुध किसानहरू आन्दोलनमा उत्रेका हुन्। किसानहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीमा मिति 2023 असार 23 गते निवेदन दर्ता गराइसकेका छन् भने जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय झापालाई पूर्व सूचना पनि पठाइसकेका छन्। आन्दोलनमा सहभागी किसान नेताहरू देवी भण्डारी, टीका गुरागाई र देवी माया गुरागाईले सञ्चालक हिमालय दाहाल, पुष्प ढकाल र गेहनाथ पोखरेल समितिको गैर जिम्मेवारीपनाप्रति कडा विरोध जनाउनुभयो। उहाँहरूले किसानको रगत पसिना फिर्ता गर, सहकारी डुबाउनेलाई कानुन बमोजिम कारवाही गर, गाईको दुधको मूल्य खोइ हिसाब चाहियो लेखिएको प्लेकार्ड बोकेर किसानको माग न्यायको माग गर्नुभयो। पीडित किसान देवी भण्डारीले भन्नुभयो, अख्तियारमा निवेदन दर्ता भइसक्यो तर सञ्चालक सम्पर्कविहीन छन्। हाम्रो 22,65,000 रुपियाँ कहाँ गयो? किसानको रगत पसिनाको मूल्य फिर्ता चाहियो। किसान नेता टीका गुरागाईले भन्नुभयो, हामी शान्तिपूर्ण छौँ, तोडफोड गर्दैनौँ, संविधानले दिएको अधिकार प्रयोग गरेर बसेका छौँ, न्याय नपाएसम्म यो तालाबन्दी रोकिँदैन। अर्की किसान अगुवा देवीमाया गुरागाईले भन्नुभयो, गाईका बाछा बाछीको लागि दुध थन्काएर बस्थ्यौँ, अहिले त्यो दुधको मूल्य नै डुब्यो। 200वटा घरको चुलोको चिन्ता छ, सरकारले छिटो हस्तक्षेप गरिदियोस्। अर्का किसान नरेन्द्र गुरागाईले किसानले खाई नखाई जम्मा गरेर डेरीलाई दिएको दुध अपचलन गरी सञ्चालकहरू फरार भए, किसानले न्याय कहिले पाउने? किसानहरूले सहकारीको रकम दोहन गर्ने सञ्चालकलाई कानुन बमोजिम कारवाही गर्न र किसानको बक्खुता रकम तत्काल फिर्ता माग गरेका छन्। डेरी बन्द गरेर भएका दुईवटा दुध बोक्ने गाडीहरू समेत बिक्री गरी सञ्चालक भने फरार छन्। उक्त डेरीमा नेपाल सरकारले किसानहरूका लागि भनेर दिएको अनुदान समेत व्यक्तिको खातामा जम्मा गरी भ्रष्टाचार गरेको स्थानीय पीडितहरूको आरोप छ। साथै उक्त डेरीमा 183 जना सेयर सदस्यहरू छन्। प्रति सेयर सदस्य बापत 40,000का दरले करोडौँ रुपियाँ जम्मा गरिएको छ। त्यस्तै र किसानहरूले 2061 सालदेखि बचत गर्दै आएका थिए। प्रति महिना 100 दरले बचत गर्दै आएका किसानहरूको रकम पनि 30 लाख रुपियाँ हुन आउँछ। त्यस्तै अहिले यति बेला सहकारीले 3 करोड बराबरको आर्थिक अपचलन भएको कुरा स्थानीयवासीहरू बताउँछन्।
अध्यक्ष भनेको हिमालय प्रसाद दाहाल।
हिमालय दाहाल हुनुहुन्छ।
हिमालय।
अनि अहिले किसानहरूको बकुता रकम चाहिँ कति छ, कति महिनादेखि बाँकी छ? किसानहरूको रकम दुध किन लगेर दुधको पैसा किन भुक्तानी गर्न सकेनन् यिनीहरूले?
अब त्यो किसानहरूको भुक्तानी गर्न त यिनीहरूको लगभग 60-70 लाख कति छ। यो सुरु के अरे धेरै पुष्प ढकालको पालादेखि नै किसानहरूले दुधको पैसा पाएका छैनन्। त्यसो हुँदाखेरि अब त्यो बगौता त लगभग 60 लाखभन्दा माथि छ। हेर्नु,
अनि यहाँ के अरे नेपाल सरकारको अनुदान पनि प्राप्त भएको थियो भन्ने थियो,
नेपाल सरकारको अनुदान पनि प्राप्त भएको हो। अब त्यो कहाँ छ के छ किसानहरूलाई र गैर,
कति अनुदान आएको थियो यहाँ?
अब त्यो पनि मलाई किन्छ थाहा भएन सर।
ए त्यो अनुदान पनि ल्याएर सुरुमा 10
पहिला सुरुमा 10 लाख हो,
10 लाख हो ल,
लाख ल्यायो,
सुरुको 10 लाख हो, त्यो बोधराजको पालामा।
त्यो अनुदान ल्याएर त्यो पनि हिनामिना भयो।
हिनामिना भयो। अब हिनामिना नै भयो भने उनीहरू किसानले अब दुधको पैसा नपाएपछि अब के गरे त, गोजीमै त गयो होला नि त त्यो पैसा।
अनि सञ्चालकहरूले चाहिँ जग्गा पनि किनेका छन् भनेर पनि कुरा आएको थियो,
सञ्चालक भन्नाले यो सञ्चालकहरूले ल आइहाल्नु है सर ल।
यो डेरी सञ्चालकहरूले
यो डेरीको छ उता 2 कट्ठा होइन, 2 कट्ठा कति छ, ए 5 कट्ठा जग्गा
5 कट्ठा जग्गा पनि किनेको छ।
हजुर किनेको छ। त्यो पहिलेको समितिले बोधराजको पालामा
अनि गाडी पनि किनेको थियो अरे,
गाडी दुईवटा गाडी थियो, ती अब ती दुइटै गाडी अब बेची खाए नै भनौँ न, अहिलेसम्म अब कसैबाट उ भएको छैन। त्यसो
गाडी पनि बेची खाए। अनि यो भवन पनि सहकारीकै हो?
हजुर यो भवन सहकारीकै हो सर।
ए भनेपछि अनि यसमा कति सेयर सङ्ख्या
यसमा सेयर सदस्य 183देखि लिएर 85को होला, गैर सेयर सदस्य गर्दा लगभग 400भन्दा माथि छन्।
माथि छन्?
भनेपछि यसरी नै दुधको जब भुक्तानी हुन छोडेपछि पनि किन निरन्तर किसानहरूले दुध दिएछन् यसलाई?
किसानहरूले पहिले जसरी हौसला गरेर दिन्थे, जब पैसा पाउन छोडिसकेपछि निराश भएर क्रमशः घटाउँदै गएर अन्तिममा किसानहरूले दुध दिनै छोडे।
दुध दिनै छोडेर दुध नदिएपछि यो बन्द अवस्थामा भयो।
हजुर, यो बन्द अवस्थामा भयो।
अनि यसको बारेमा चाहिँ कानुनी उपचार के हुँदैछ?
कानुनी उपचार अब चाहिँ सुरुवात गर्ने भनेर लागि परेका छन् किसानहरू। अब बर्खाको बेला सबै किसानहरू आफ्नो खेतीपातीमा व्यस्त छन्, त्यसो हुँदा भने जति उपस्थित भएनन्, तर किसानहरू सबै रुष्ट छन्।
यो बारेमा स्थानीय सरकारले तपाईँहरूलाई केही भनेको छैन?
स्थानीय सरकारले केही भनेको छैन,
भनेपछि स्थानीय सरकार बेखबर छ।
बेखबर।
अनि यहाँ भवन 10 लाखमा किनेको भन्दै हुन्थ्यो भवन, यो भवन यति बनाउनलाई 10 लाख रुपियाँ खर्च भयो।
10 लाख रुपियाँ, हजुर, 10 लाख रुपियाँ,
10 लाख रुपियाँ।
यति बनाउनको लागि 10 लाख रुपियाँ, यति
10 लाख रुपियाँ, हजुर। यतै आउने
बनाउनलाई 10 लाख रुपियाँको चाहिँ बिल भरपाई बनाएर
बिल भरपाई अब के अरे उनीहरूले मनमौजी गरे नि
यसको समिति बनाएरै गरे कि के गरेर गरेछ?
होइन। अब त्यो उनीहरूकै सबै बहुमत उनीहरूको, अब उनीहरूले मन परी कसरी बनाए नि समिति।
ए
यो बनाउँदाखेरि संयोजक चाहिँ ज्ञाननाथ पोखरेललाई बनाएको थियो भनेर अहिले तत्कालै मैले त्यहाँ एकजना मान्छेबाट सुने र संयोजक चाहिँ यो भवन निर्माणको संयोजक चाहिँ ज्ञाननाथ पोखरेल।
हजुर, ज्ञाननाथ पोखरेल उहाँको संयोजकत्वमा बनेको समितिले बनाएको यो टहरो चाहिँ 10 लाख रुपियाँ बिल भरपाई पेस गरेर खाए।
हजुर, यो 10 लाखको। हजुर, अब यो बिल
गाह्रो छैन, पछाडि टिनको छ, छानो टिनको छ, अरू केही पनि छैन, भुइँ ढलान पनि छैन।
छैन छैन छैन।
पिलर भनेको यस्तो छ होइन?
हजुर,
ल हेर्नुहोस् अब, यो 10 लाख रुपियाँको भवन, बजेटमा भवन, तर यथार्थमा यस्तो छ।
10 लाख। अब यो हजुर, यो पक्की कङ्क्रिट भवन उनीहरूका लागि सबै फलाम छ नि त सर।
हजुर।
यतिको चाहिँ लुटेको मान्नै पर्छ।